कसरी टिप्छन्।
यसरी नै मान्छे यसरी दौड्ने।
डोल्पामा यार्सा टिप्न यसरी दौड्दै केजीकै 60 लाख पर्ने यार्सा नेपालमै पाइने।
ल ल ल ल ल, दौड्ने दौड्ने दौड्ने, छोडे दौड्यो पाएँ है।
आदरणीय दर्शकमा तपाईँहरू विश्वभरि कहाँबाट हेर्नु भएको छ, भिडियोलाई कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। बाँकी दृश्यबाट हेर्नुहोस्।
दर्शकहरू, यो हो किराजडी यार्सागुम्बा, जुन विश्वकै सुनभन्दा महँगो पर्छ, केजीको 40-50 लाख। हेर्नुहोस्,
छोडिसक्यो हेर्नुहोस्। ए यसरी नै दौड्ने मान्छे। हेर्नुहोस्, हामी अहिले डोल्पामा छौँ, डोल्पाको टाँके लेकमा है। यसरी नै मान्छे दौड्छन्। ए
लगेको जुन यार्सागुम्बाको एक्सक्लुसिभ भिडियो छ, हेर्नुहोस् बाँकी दृश्यबाट।
ल दौड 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 दौड, गइसक्यो मान्छे सबै गइसक्यो। ल ल दौड दौड दौड। ए यसरी दौड्ने मान्छे। छोडे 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 छोडे, आहा छोडे छोडे छोडे। ए हामी दौडिरहेको छौँ, अगाडि गएको हाम्रो दाइ हुन्। ए अलिक गाह्रो भइरहेको छ। हेर्नुहोस्, हामी यार्सा गुम्बा टिपेर अब हामी खर्काला बाजेको खर्कामा पुगिसकेको छौँ। हाम्रो खर्काला बाजेले हेर्नुहोस् दही निकाल्दै हुनुहुन्छ है, भैँसीको दही। हजुर। ए चुप लाग चुप लाग चुप लाग, ए भुकिरहेछ, हामीलाई भिडियो चाहिँ नगर भनिरहेको छ क्या, त्यसले भुकिरहेछ। हेर्नुहोस् वरिपरि यस्तो हरियाली छ। हेर्नुहोस्, हामी भैँसी कोटमा पुगिसकेका छौँ। यो चाहिँ अति नै राम्रो प्रक्रिया चाहिँ गले मलेको मान्छेले पनि बिस्तारै बिस्तारै यार्सा गुम्बा पाउने बाटो छ। हेर्नुहोस्, यहीँबाट पाउँछ। हेर्नुहोस्, यहाँ पुरै यार्सा पुरै बट्टै गुम्बा छ, यहीँबाट पनि देखिन्छ यार्सा गुम्बा हेर त।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।
दर्शकहरू, यो हो किराजडी यार्सागुम्बा, जुन विश्वकै सुनभन्दा महँगो पर्छ, केजीको 40-50 लाख। हेर्नुहोस् कसरी टिप्छन्।
छोडिसक्यो हेर्नुहोस्, यसरी नै मान्छे यसरी दौड्ने है। ल ल ल ल ल, दौड्ने दौड्ने दौड्ने, जसले दौड्यो उसले पायो है। ए पारीको मान्छे पनि यस्तो आइरहेछ। ए यसरी नै दौड्ने मान्छे। हेर्नुहोस्, हामी अहिले डोल्पामा छौँ, डोल्पाको टाँके लेकमा है। यसरी नै मान्छे दौड्छन्। ए आहा ए यसरी मान्छे दौड्ने है। ए हेर्नुहोस् हेर्नुहोस्, ए ए यसरी दौड्ने है मान्छेहरू।
यसरी देख्नुभयो, जुन यार्सागुम्बा देख्दा त एकदमै सजिलो लाग्छ, खाना मिठो लाग्छ, हेर्दा पनि रमाइलो लाग्छ, तर यार्सागुम्बा टिप्न कति गाह्रो छ, कहाँ पाइन्छ, कति खर्च लाग्छ, कसरी टिप्ने, कहाँ कहाँ पाइन्छ, नेपालको कुन ठाउँमा पाइन्छ, यी सम्पूर्ण डिटेल्स चाहिँ जानकारी ल्याएको आएको छु। दर्शकहरू, तपाईँहरू विश्वभरि कहाँ र कुन ठाउँबाट हेरिरहनु भएको छ, च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। दर्शकहरू आउनुहोस्, अब यार्सागुम्बा कहाँ कसरी टिप्ने, विशेष गरी आज डोल्पाको पाटनमा टाँके लेकमा लगेको जुन यार्सागुम्बाको एक्सक्लुसिभ भिडियो छ, हेर्नुहोस् बाँकी दृश्यबाट।
के छ, ठिक छ, ठिक छ।
पाइन्छ, तर विशेष गरी यार्सा गुम्बा डोल्पाको हो।
आमामा गाह्रो छ यार,
उहाँहरूले बोल्नुभएको छ, सुन्नुहोस् अझै।
लास्टै गाह्रो भइरहेछ। ल दौड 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 दाइ दौड दौड, गइसक्यो मान्छेहरू सबै गइसके। ल ल दौड दौड दौड। ए यसरी दौड्ने मान्छे। छोडे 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 छोडे, आहा छोडे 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 छोडे, तोले जसले दौड्यो उसले यार्सागुम्बा तोड्यो। हा यसरी नै दौड्ने है। यो पाखामा पाउँछ, यो पुरै यार्सा गुम्बा है। यार्सा गुम्बा खाने छ है यहाँ, यार्सा गुम्बा खाने। यो खोलाको त पुरै यार्सा गुम्बा खाने, यहाँ पुरै यार्सा गुम्बा खाने। हेर त मान्छेहरू यस्तो दौडिरहेछन् नि। ए यसरी नै दौड्ने मान्छेहरू सबै। ए ए ए ए हामी दौडिरहेको छौँ, अगाडि गएको हाम्रो दाइ हुन्। ए ए ए अलिक गाह्रो भइरहेछ। ए
भैँसी आएन क्या, सानो आउने सानो नचल। अहिले त्यो अहिले भर्खर आयो।
हेर्नुहोस् बाजेले चाहिँ दही निकालेको छैन है, भैँसीको दही निकाल्दैछन्। ए आधी मान्छे त यता आइरहेछन्, यी तल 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 खोलामा, यी ती त भर्खरै खाना खाएर त्यहाँ भर्खर आइरहेछन्। अलि लेक लागिरहेछ मान्छेहरूलाई, हिँड्न सकेको छैनन्। जङ्गल त्यति तल छ भने यति माथि हाइटमा आउनुपर्छ। यहाँ बोट बिरुवा नभएको कारणले यहाँ मान्छेहरूलाई लेक लाग्छ, अक्सिजन कम हुन्छ, त्यस कारणले हेर्नुहोस् अलिक गाह्रो भइरहेछ। यी मान्छे तल आइरहेछन्, यी मान्छेहरू यहाँ आइरहेछन्। त्यो हरियो डिलभन्दा तल पनि आइरहेछन् मान्छेहरू, त्यो तल पनि छन्। यहाँ माथि हिउँ परेको छ आज, त्यही भएर बिस्तारै बिस्तारै आइरहेछन् मान्छेहरू।
तल्लोबाट गइकन।
ए राम्रोसँग ल है, पुग्यो होला है, पुग्यो होला।
कस्तो सेतो देखाएछ।
दही हाल्ने तरिका है, यसरी हालिन्छ दही। ए हेर्नु त ठेकीमा दही छ, अब हामीले चाहिँ डिब्बामा लिन लागेको छौँ है त्यो दही।
यहाँ बट्टाहरू यस्तै छ।
झिङ्गा धेरै रहेछन् है।
दर्शकहरू, विशेषतः कुरा के छ भने यार्सा गुम्बा जसरी खोजिन्छ, जसरी यहाँसम्म देश विदेश पुगिन्छ, तर टिप्ने ठाउँमा यति कठिनाइ हुन्छ कि कठिनाइ हुन्छ, त्यहाँ सास फेर्न गाह्रो हुन्छ, कसैलाई लेग लागेर मर्छन्, कसैलाई पेट दुखेर मर्नुपर्ने हुन्छ र ट्याक्स भेट काट्नुपर्छ र स्वदेश विदेश जहाँबाट पनि जान पाउनुहुन्छ, तर त्यहाँ भेट काटेर जाने हो। चोरी भागी गयो भने गोली ठोक्ने आदेश पनि हुन्छ र ज्यान जान पनि सक्छ। तर धेरैको अहिलेसम्म ज्यान गइसकेको छ। जसरी सगरमाथामा चढ्दा धेरैको ज्यान जान्छ, त्यसरी यार्सा गुम्बा टिप्न जाँदा पनि धेरै समस्याहरू झेलेर मानिसको मृत्यु हुने गर्छ। तर तपाईँ हामी भन्छौँ सजिलै तरिकाले यार्सा गुम्बा घरमै आए जस्तो। अत दर्शकहरू, आजको भिडियो कस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। च्यानलमा पहिलो हुन्छ भने सब्सक्राइब गर्नुहोला। Thanks for watching this video. Will meet next time.
हेर्नुहोस् हामी यार्सा गुम्बा टिपेर अब हामी खर्काला बाजेको खर्कामा पुगिसकेको छौँ। हाम्रो खर्काला बाजेले हेर्नुहोस् दही निकाल्दै हुनुहुन्छ है, भैँसीको दही। हजुर
हेर्नुहोस् यस्तो अवस्था छ।
अब दही खाने बेला भएको छ। अब बाजेले हेर्नुहोस् दही निकाल्दैछन्। हेर्नुहोस् बाजे, यसको नाम के हो त बाजे? यसको ठेको हो? के को बाजे? फलामको हो?
चाँदीको।
ए चाँदीको? चाँदीको त होइन त बाजे।
के हो त?
के को हो?
गिठो।
ए गिठो काठको हो बाजे?
काठको त हो क्या, चाँदीको हो त।
ए हेर हाम्रो बाजेसँग भला कुर्सारी गर्दैछौँ हामी यार्साको टिपेर। हेर्नुहोस्।
यो कुरा नगर नाति।
बाजेका धेरै अहिले पाडा छन् कि त।
बाजेका धेरै कुरा, नातिका कस्तो कुरा हो?
ए अब हेर्नुहोस् दही निकाल्दैछन् बाजेले, भैँसीको दही है। हेर्नुहोस् बाजेको भोटे कुकुर पनि रहेछ यहाँ, हेर्नुहोस् त कुकुर पनि छ है, बाजेको भोटे कुकुर। हेर्नु त कुकुर भुकिरहेछ। हेर्नुहोस् त बाछा यहाँ बसिरहेछन्, यी बाछाहरू है, गाईको बाछाहरू बसिरहेछन्, पाँचवटा बाछा रहेछन्। यी कुकुर, भोटे कुकुर, बाजेको बडीगार्ड। यी हेर्नु त ओ।
चुप लाग चुप लाग चुप लाग, यहाँ भुकिरहेछ। हामीलाई भिडियो चाहिँ नगर भनिरहेछ क्या, यसले भुकिरहेछ। हेर्नुहोस् वरिपरि यस्तो हरियाली छ। हेर्नुहोस् हामी भैँसीकोटमा पुगिसकेका छौँ। हेर्नुहोस् यसरी नै दौडेर जान्छन् मान्छेहरू। हेर्नुहोस् यार्सागुम्बा यसरी टिपिन्छ। हेर्नुहोस् यार्सागुम्बा टिप्नुको लागि लास्ट टाइम गाह्रो छ, लेक लाग्छ, मान्छे पुरै मस्त छ, गाह्रो छैन। फेरि यहाँ जम्मा भएछन् मान्छे। एक स्टेप दुई स्टेप दौडाउने अनि फेरि आउने। हेर्नुहोस् 3-4 स्टेप भइसक्यो दौडेको, अति नै गाह्रो भइरहेछ। स्टेप बाई स्टेप दौडेको चाहिँ अति नै राम्रो प्रक्रिया चाहिँ। गलेमा ल्याएको मान्छेले पनि बिस्तारै बिस्तारै यार्सागुम्बा पाउने पाएकै छ। हेर्नुहोस् यहीँ पाउँछ। हेर्नुहोस् यही खोलामा, हेर्नु त यहाँ खोलामा पुरै यार्सागुम्बा पुरै बट्टै बट्टा छ। यहीँबाट पनि देखिन्छ यार्सागुम्बा पारी हेर त। यहाँ चाहिँ घोडाघोडी पनि चरिरहेको छन् यहाँ पाटनमा।
तर विडम्बना दर्शकहरू, यस्तो सुन, हिरा, मोती, युरेनियम नेपालमा हुँदाहुँदै पनि हाम्रो नेपाल सरकारको आँखा पछाडि गएको छ, दिमाग पैताला मुनि छ।
हेर्नुहोस् अति नै राम्रो ठाउँ चाहिँ यहाँ। हिउँ परेर रमाइलो भइरहेछ यहाँ। हामी अहिले ठाँकेलेतिर छौँ, डोल्पाको ठाँकेले।
हाम्रा चोर भ्रष्ट दलाल नेताहरूले पञ्चायतदेखि राणाकालदेखि अहिलेसम्म नै हाम्रो देशका हरेक स्रोत साधन जस्तै दैलेखमा पेट्रोल खानी, जाजरकोटमा ढुङ्गा खानी, जुम्ला हुम्लामा यस्ता जडीबुटीका खानी त कति छन् कति कर्णालीमा।
यार्सा हिउँको करमा हेर्नुहोस् आज राति हेर्नुहोस् हिउँ परेछ, हेर्नुहोस् टन्नै। यहाँ चाहिँ
स्वर्गको जस्तो कर्णालीलाई हेपिरहेको छ।
मान्छेहरू यहाँ टिपिरहेको,
बजेट थोरै दिन्छ, यही बजेटलाई यही जडीबुटीलाई
आधी मान्छेहरू त पुरै हिउँ परेछ।
सदुपयोग गरेर निर्यात गर्न पाए र स्वदेशमै केही औषधि उपचार जस्तै आयुर्वेदिक औषधालयको कम्पनीहरू खोल्न पाएको भए नेपालीहरूले विदेशीमा खाडी मुलुकमा जानै पर्दैन थियो।
यो पुरै हिउँ ठाउँमा जति सबै ठाउँमा यार्सा गुम्बा पाउँछ है। तल तलतिर पाउँछ, तल तलतिरको अब सिजन लगभग गइरहेछ। यो मान्छेहरू।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर।